हिजो डराउने कुरामा तपाईँहरू नै इन्भल्भ हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो, दमकल रोकेर पनि इन्भल्भ हुनुहुन्थ्यो, अनि हुडको गाडीमा हुर्रे भन्दै पनि इन्भल्भ हुनुहुन्थ्यो, पेट्रोल बम सुतली बम सबै बोकेर आगजनी गर्न चाहिँ यी सबै ठाउँमा पुगेर पनि इन्भल्भ हुनुहुन्थ्यो। एक दर्जनभन्दा बढी त यो आगजनीमा संलग्न व्यक्तिहरूलाई टिकट दिएर चुनाव जिताएर संसदमा ल्याउनु भएको छ।
सांसद हुनुहुन्छ उहाँ,
को को मान्छेका नाम भन्ने कुरा चाहिँ सार्वजनिक नै छन्। सर्वोच्च अदालत एट्याक सुप्रिम कोर्ट भन्नेहरू पनि जितेरै आएका छन्। पार्लियामेन्ट जलाउन एकदम उकास्नेहरू पनि जितेरै आएका छन्। सिंहदरबार जलाउन उकास्नेहरू पनि जितेरै आएका छन्। यो खुला रूपमा देखिएका दृश्य परिदृश्यहरू जुन छन् नि, यसले के देखाउँछ भने साथीहरू निकै सुनियोजित रूपमा लाग्नु भएको थियो। सरकारी संयन्त्रहरू निकम्मा, बेकम्मा र भूमिकाविहीन हुँदै गएका थिए। त्यसको परिणाम चाहिँ भदौ 23 र 24मा आउँदा यो चाहिँ त्यसको रिहर्सल कहाँ हो भन्दा चैत 24, चैत 24मा तिनकुनेमा घटना भयो।
जो तिनकुनेमा घटना घट्यो।
त्यतिखेर कुन कुन घरमा आगजनी गरियो, कसले गरे, हामी संसदमा बोल्दाखेरि छानबिन गर भन्यौँ। त्यसको परिष्कृत रूप हो भदौ 23को घटना र 24को विध्वंस।